भिजिट भिजा प्रकरणमा गृहमन्त्री रमेश लेखकमाथि प्रश्न उठेपछि संसद हप्तौंदेखि अवरुद्ध छ। प्रतिपक्षी दलहरूले गृहमन्त्रीको राजीनामा र संसदीय छानबिन समिति गठनको माग राख्दै जेठ 13 गतेदेखि संसद अवरोध गर्दै आएका छन्। जेठ 15मा आगामी आर्थिक वर्षको बजेट प्रस्तुत गर्न दिए पनि त्यसयता कुनै पनि बैठक कार्यसूचीमा प्रवेश गर्न सकेको छैन। प्रतिपक्षी दलहरूले सुरुमा गृहमन्त्री लेखकको प्रत्यक्ष संलग्नताको आरोप लगाउँदै राजीनामालाई मुख्य शर्त बनाएका थिए, तर सत्तारूढ नेपाली कंग्रेस र नेकपा एमाले यो माग ठाडै अस्वीकार गर्दै आएका छन्।
संसद अब लामो समयसम्म गतिरोध कायम राख्न हुँदैन भन्ने कुरामा उहाँहरू पनि अब जिम्मेवार बोधका साथ आउनु भएको छ। मुख्य कुरा नै यही हो, उहाँहरूकै अब अलि हतार गर्दाखेरि अपरिपक्व ढङ्गबाट अप्रमाणित विषयहरूलाई पनि उहाँहरूले छिटो उठान गरेका कारणले गर्दाखेरि हाउस लामो समय अवरुद्ध हुन पुग्यो। बजेट जस्तो महत्त्वपूर्ण विषयमा छलफल हुन पाइरहेको छैन, सङ्घीय निजामती विधेयक टेबल हुन पाएको छैन, पारित हुने परिस्थिति विकास भएको छैन, अन्य विधेयकहरूमा पनि छलफल हुने परिस्थिति विकास हुन सकिरहेका छैन यहाँको गतिरोध कायम भएका कारणले गर्दा। त्यसकारण यी सबैलाई अब न्यारो डाउन गरेर जानुपर्छ, हाउस स्मुथली जानुपर्छ।
भिजिट भिजा प्रकरणले संसद नै बन्धक बनेपछि दलहरू पनि केही लचिलो हुन थालेका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले सुरुमा गृहमन्त्रीको राजीनामालाई बटम लाइन बनाएको भए पनि हाल छानबिन समितिको गठनमा जोड दिएको छ।
जिम्मेवारीपूर्वक छलफल गरिरहेका छौँ। संसदमा सरकारको प्रतिबद्धता आउनुपर्छ, सरकार लचिलो हुनुपर्छ, संसदलाई सुचारू गर्नुपर्छ, त्यो सरकारको जिम्मेवारी हो। बजेट हामीले प्रस्तुत गर्न दिएका छौँ, त्यसमाथिका छलफल हुनुपर्छ। त्यसअघि यो खास गरी चाहिँ भिजिट भिसा सम्बन्धी प्रकरणलाई सरकारले सल्टाउनुपर्छ, यो जनताको इस्यु हो।
यता राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले भने गृहमन्त्रीको राजीनामा र छानबिन समितिको अडान कायमै राखेको छ। रासपाले संसदीय वा जाँचबुझ आयोग ऐन अनुसार अख्तियारको छानबिनमा हस्तक्षेप नहुने गरी 5 दिनभित्र उच्चस्तरीय छानबिन समिति गठन गर्नुपर्ने प्रस्ताव राखेको छ।
हामीले मुख्य कुरा यो समिति बनाउनुपर्छ, राजीनामाको यथावत छँदै नै छ, तर समिति बनाउने कुरामा यहाँहरूले चाहिँ नि सहमति गर्नु पर्यो। यो सानो घटना होइन र अहिले अख्तियार दुरुपयोग अनुसन्धान आयोगले जे गरिरहेको छ त्यो अख्तियारले गर्ने सीमितता छन्, अख्तियारका आफ्नै क्षेत्राधिकार छन्। त्योभन्दा बृहत्तर यसलाई अलि बृहङ्गम हिसाबमा यसको सदाका लागि यो चाहिँ नि समाधान हुने गरी गरौँ भन्ने हाम्रो जो समितिको प्रस्ताव थियो, त्यो समितिको प्रस्ताव नै उहाँले अस्वीकार गरेपछि राजीनामा त पर कुरा, तर उहाँले स्पष्टसँग के भन्यो भने राजीनामा पनि हुँदैन, समिति पनि बन्दैन भने पछाडि संवादमा बसिरहने कुरा भएन।
रासपाको प्रस्तावलाई विपक्षी दलहरूले समर्थन गरे पनि सत्तारूढ नेपाली कंग्रेस र नेकपा एमाले अस्वीकार गरेका छन्। सत्तारूढ दल एमालेका सचिव योगेश भट्टराईले त रासपाको 5 बुँदे प्रस्तावमा छलफल समेत हुन नसक्ने जिकिर गरेका छन्।
रासोपाले पठाएको 5 बुँदेमा त्यसमा कुनै छलफलै हुँदैन, त्यो त जान सकिँदैन। हामी माओवादीले ड्राफ्ट सहित पठाएको कुरामा सहमत छौँ। अब विपक्षी दलले भोलि एक दिन फेरि छलफल गर्न समय माग गर्नुभएको छ। त्यस कारणले संसदको बैठक पनि अलि अपराह्न 3 बजेलाई राखिएको हो। अब उहाँहरूको बिचमा भोलि छलफल भएर उहाँहरू माओवादीको 2 बुँदेमा जो हामीले पनि सहमति गरेका छौँ त्यसमा सहमति गर्ने कोसिस गर्नुहुन्छ होला। त्यसकै निम्ति बैठक आज स्थगित गरेका हो। अब त्यो भएन भने अब लामो समय संसद चाहिँ अवरुद्ध हुन सक्दैन, संसद अगाडि बढ्छ।
यता सरकार भने प्रतिपक्षको मागलाई पेलेरै अघि बढ्ने रणनीतिमा छ। अख्तियारले गृह मन्त्रालयको एउटा कर्मचारीमाथि छानबिन सुरु गरेको र एउटा कर्मचारीमाथि छानबिन हुने बित्तिकै मन्त्रीले राजीनामा दिन नपर्ने सरकारको तर्क छ।
म्यान्डेट के हो भने मन्त्रीले त्यो सबै उठिरहेका प्रश्नहरूको विषयमा चाहिँ संसदबाट आफ्नो चाहिँ धारणा राख्ने, सरकारको धारणा राख्ने, अनि प्रतिपक्षीहरूले चाहिँ संसद खोलेर त्यो सहयोग गर्ने र यो बजेट सम्बन्धी छलफलको प्रक्रियालाई अगाडि बढाउने कुरा चाहिँ हामीले गरिराखेका छौँ। त्यस कारणले आज जसरी हामी बाहिर चाहिँ जे जे हल्ला गराएका छौँ त्यो हल्ला चाहिँ धेरै कुरा हो यसरी। त्यस कारणले यो चाहिँ हाम्रो राजनीतिलाई, हाम्रो संसदलाई कसरी लैजाने भन्ने कुरा चाहिँ एउटा सानोतिनो कुराबाट चाहिँ उठाएर चाहिँ तपाईँको अप्ठ्यारो पार्ने कुराले राजनीति अगाडि बढ्दैन भन्ने कुरो पनि यहाँ सबैले बुझ्नुपर्छ।
सरकारले गृह मन्त्रालयको एउटा कर्मचारीमाथि छानबिन सुरु भएको दावी गरे पनि भिजिट भिजाका नाममा ठगिएका पीडितहरूले गृहमन्त्री लेखकमाथि समेत छानबिनको माग राखेर अख्तियारमा उजुरी दिएका छन्। त्यसो त गृहमन्त्रीलाई निलम्बन गर्नुपर्ने भन्दै प्रधानमन्त्री कार्यालय र संसद सचिवालयमा 2 साता अघि नै उजुरी परेको थियो। प्रमुख प्रतिपक्षी माओवादी लचक हुँदै गृहमन्त्रीको राजीनामालाई छाडेर छानबिन समितिमा जोड दिन थाले पनि सत्तापक्षको असहमतिका कारण सहमति जटिल बनेको छ। यो प्रकरणको समाधान कसरी हुन्छ, त्यसले नेपालको राजनीतिक स्थिरता र संसदीय प्रक्रियालाई प्रभावित गर्नेछ। आगामी दिनमा यो प्रकरणले कस्तो मोड लिन्छ त्यो भने हेर्न बाँकी छ।